दियो किन पूर्व बालिन्छ? यसको महत्त्वपूर्ण गरिमा तपाईहरुले लाइक, सब्स्क्राइब, कमेन्ट गरी, सेयर गरी, पोस्ट गरी अत्यधिक लाभ लिनुहोस्। दियो पूर्व बाल्नुको अर्थ आज पश्चिमा दर्शनमा भन्दा, पश्चिमा देशमा भन्दा पूर्वीय दर्शनमा ठुलो महत्त्वपूर्ण गरिमा, उन्नति, विकास, अध्यात्मवादको उदय भएको पाइन्थ्यो। पूर्व दिशामा सिरान गर्दाखेरि स्वप्न राम्रो हुने, विद्या बुद्धिहरू बल तेजहरू बढ्ने, पूर्व दिशामा देवी देवताहरूको मूर्ति, देवी देवताहरूको मुख हुन्छ। ऋषिमुनिहरूले प्राचीन कालमा नै विशेष तरिकाको कैयौँ गुणा उन्नति पूर्वीय दिशाबाट गरेका थिए। त्यसैले पूर्व दिशालाई ज्ञानको उत्पत्ति स्थल, ज्ञानको उदय स्थल पनि भनिन्छ। पूर्व दिशा आफैमा सराहनीय महत्त्वपूर्ण दिशा हो, देवताहरूको वासस्थान हो, सभ्यताको जननी सूर्योदयको दिशा हो, सूर्यदेवको दिशा पनि हो र पवित्र स्थल यस दिशालाई मानिएको छ। यसमा देवताको पूजन गर्ने, राम राम्रा समग्र शुभ कार्यहरू गर्ने पूर्व फर्किएर गर्नुपर्छ। देवानामेषां देवताको लागि पूर्व दिशा, पितृको लागि दक्षिण दिशा। त्यसकारण देवताको लागि पूर्व दिशामा दियो फर्काएर बाल्ने, पितृको लागि दक्षिण दिशामा बाल्ने गर्यो भने सबै आफूले गर्न थालेका काम कार्यहरू सफल हुन्छन्। प्राचीन समयमा जति पनि विकासहरू, अनुसन्धान आदि कार्य भए जो पूर्वी दिशाहरूमा नै भएका थिए। तक्षशिलाभन्दा जेठो विश्वविद्यालय, तक्षशिलाभन्दा विश्वविद्यालय आजसम्म कहीँ भेटिएको छैन। पूर्वीय गुरुकुल आदिमा जहाज बनाउने परीक्षण गर्ने, हात हतियारको परीक्षण गर्ने लगायत विज्ञानको अध्ययनको अध्यापन हुन्थ्यो। ऋषिमुनिहरूकै योगदान तथा तपस्या र परिश्रमको अधिकतम प्रयोग परीक्षणबाट वेद लगायत ग्रन्थ तयार भएका थिए। सृष्टिको आरम्भदेखि देवीदेवता ऋषिमुनिहरूले पृथ्वीको पूर्वीय क्षेत्रमा नै जन्म लिएर ज्ञान, ध्यान, विज्ञानलाई जन्माई हुर्काई फैलाउने कार्य गरे। अहिलेका मानिसहरूले जसरी अनेक दुःख कष्ट गरेर धन आर्जन गरेका छन्, त्यसरी कठोर त्याग, तपस्या, परिश्रम, दुःख उठाएर ऋषिमुनिहरूले ज्ञान आर्जन गरी हाम्रो लागि ठुलो ज्ञानको शक्तिहरू दिए। यसैले भगवानहरूको 33 कोटी देवीदेवताहरूको शिर पूर्व दिशामा बसेको हुन्छ। पूर्व दिशामा दियो बाल्नाले दियोको जुन ज्योतिमा भगवानको तेज ऊर्जा त्यहाँ प्रवेश हुन्छ र हामीले जब पूजा गर्दाखेरि त्यो दियोको ज्योतिले त्यहाँ भएका वरिपरि भएका विकृत विसङ्गतिहरूलाई, नकारात्मक भाइरसहरूलाई डढाइदिन्छ र हामीलाई आत्मचैतन्य, हाम्रो मन शुद्ध पवित्रतम सफा बनाई पूजाको प्रतिफल प्राप्त हुन सहयोग पुर्याउँदछ। यसैले पूर्व दिशामा बत्ती बाल्नुको हिन्दू धर्ममा मुख्य कारण हो। पितृहरूको लागि दक्षिण दिशामा बत्ती बाल्नुपर्छ, देवी देवताहरूको लागि पूर्व दिशा श्रेयस्कर मानिन्छ। यो पवित्र ज्ञानलाई जब तपाईँले बत्तीमा दियो बाल्नुहुन्छ, दियोमा त्यो चरक भएको खाल्टो परेको ठाउँमा बाल्नु हुँदैन। जसले दियो बनायो त्यसको धर्म पुण्य फल उसलाई जान्छ। त्यसरी सानो कापो परेको खाल्टो परेको जस्तो ठाउँमा नबालिकन तपाईँले अर्कै ठाउँमा दियो बत्ती बाल्नुहोला। र गणेशलाई बाल्नु छ भने 21 सुते बत्ती बाल्ने, देवी देवताहरूलाई बाल्नु भने 5 सुते बाल्ने, बत्तीको नि सुते हुन्छ, अवस्था हुन्छ, फरक हुन्छ। जानेदेखि असाध्यै राम्रो हुन्छ पूजाआजा, यदि जानिएन भने विघ्न पर्छ। यसैले तपाईँहरू धेरै कुरा सोध्नु छ, सिक्नु छ भने सिधै हामीसँग सम्पर्क गरी हाम्रो 10 महाविद्या च्यानलमा समावेश हुनुहोस्, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोस् भन्दै म विहङ्गम राज तिमल्सिना अहिलेलाई बिदा हुन्छु। राधे राधे, हरे कृष्ण, जय श्रीराम।